चलचित्र हली कस्तो छ भनेर कथा मैले भनिदिएँ भनेदेखि हजुरहरूलाई चलचित्र हली हेर्न मन लाग्दैन। त्यसकारण
मेरो जीवनको पहिलोचोटि मैले सिनेमाको क्यामेरा फेस गरेको यो पवित्र भूमि धरान हो।
अब हामी अलि धरान चाहिँ अलि रमाइलो रमाइलो टाइपका छौँ हामी। दुःख मन पर्दैन, आँसु धेरै मन पर्दैन, रमाउने।
उपस्थित सम्पूर्ण प्यारा प्यारा व्यक्तिहरू जो यहाँ आउनुभएको छ, हजुरहरू हलीलाई माया गरेर हलीको निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण मेरा मान्यजनहरू सम्पूर्णलाई म चलचित्र हलीको निर्माता जस्मिन श्रेष्ठको तर्फबाट हार्दिक नमन र स्वागत गर्न चाहन्छु। धन्यवाद दिनपर्ने व्यक्ति धेरैजना हुनुहुन्छ। मैले सबैको नाम लिन थाल्यो भने समयले पनि पर्खिँदैन। त्यस कारणले गर्दाखेरि मैले सबैलाई धन्यवाद मनदेखि भनिराखेको छु। सबैजनाले मेरो धन्यवाद स्वीकार दिनुहोला र यो कार्यक्रम सबै व्यवस्थापन गरिदिन मेरो आदरणीय दाई दीप श्रेष्ठ र भाउजूले यो सबै व्यवस्था मिलाइदिनु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरू सामु आएर मैले केही शब्द बोल्ने मौका पाएको छु। चलचित्र हली झट्ट सुन्दाखेरि यो शब्दले लोप हुँदै गएको कृषकहरूको कथा बोकेको कुरा हजुरहरूलाई पक्कै पनि महसुस भइरहेको छ। चलचित्र हली लिएर हामी हजुरहरूको सहरसम्म आएको छौँ। यो सहर मेरो पनि हो, म पनि यहीँको बासिन्दा हुँ, तर कतिपयले चिन्नु भएको छैन। म खासै यहाँ धेरै बसेको छुइनँ। घर कहाँ हो भन्दाखेरि बेला बेलामा मैले धरान पनि भन्छु। हुन चाहिँ म विशेष गरी धनकुटाको हो, तर धरान पनि भन्ने गर्छु, किनभने मेरो पनि सानो झुपडी यो धरानमा छ। त्यसैले म हजुरहरूकै बहिनी, छोरी, आफन्त सम्झिदिनु होला। र मैले चलचित्र हली निर्माण गरेको छु, जहाँ एउटा हलीले पनि यो देशमा भएको कुरीति कुसंस्कृतिको चिरफार गर्न सक्छ र हली नै पनि देश र समाज परिवर्तनका लागि काफी छ है भन्ने कुरा मेसेज दिनका लागि हामीले चलचित्र हली बनाएको छौँ। चलचित्र हलीमा हाम्रो विशेष कलाकार सरोज दाई हुनुहुन्छ, जसले अन्यायमा परेका जो कहिलाई पनि उसलाई न्याय दिनका लागि मैले कुनै पनि कसुर बाँकी राख्नु हुँदैन है भनेर न्याय दिने व्यक्तिलाई हामीले साथमा बोकेर हिँडेको छौँ। र चलचित्र हली कस्तो छ भनेर कथा मैले भनिदिएँ भनेदेखि हजुरहरूलाई चलचित्र हली हेर्न मन लाग्दैन। त्यसकारण हजुरहरू हलसम्म आएर चलचित्र हली हेरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। चलचित्र हली साउन 22 गतेबाट नेपाल अधिराज्यका विभिन्न हलहरूमा लाग्दैछ। हजुरहरू चलचित्र हली हेर्नका लागि हलसम्म पुगेर आफ्ना आफन्त साथीभाइहरूलाई हाम्रो चेलीले बनाएको हली हेरिदिनुपर्छ है भनेर पनि सबैजनालाई भनिदिनु होला। र यो हाम्रो ठाउँ हो, यो हाम्रो ठाउँबाट अलिक प्रब्लम आएको। चलचित्र हलीलाई सबैजनाले भन्नुभएको छ, धरानबाट त 51 दिन मनाउँछ होला है भन्ने खालको कुरा गर्नुभएको छ। 51 दिन मनाउनका लागि हजुरहरूको साथ चाहिन्छ। त्यही भएर हजुरहरू सबैजना आएर चलचित्र हली हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। आफू सहित आफ्नो परिवारका आफ्ना आफन्तलाई हलीलाई माया गरिदिनुपर्छ भनेर बताइदिनु होला। हाम्रो टिम नै काठमाडौँबाट यहाँसम्म आएको छ, हाम्रो 7 जनाको टिम आएको छ, लगायत यहाँ सम्पूर्णले सहयोग गर्नुभएको छ। सबैजनालाई एकदमै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चलचित्र हली एउटा हलीको मात्रै कथा नभएर एउटा बुवा र बच्चा बिचको सम्बन्ध छ। यसमा छाउपडी प्रथा, जो हामी पूर्वेलीहरूले चाहिँ छाउपडी प्रथा भनेको सुनेको मात्रै थियौँ, तर हली चलचित्र हलीमा चाहिँ अब देख्न पनि सक्छौँ कस्तो दर्दनाक कथा रहेछ र सुदूरपश्चिममा कति गाह्रो रहेछ भन्ने कुरा पनि हजुरहरूले देख्न सक्नुहुनेछ। चलचित्र हलीमा एउटा
गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः।
आज गुरु पूर्णिमाको दिन मेरा सम्पूर्ण गुरुहरूलाई पहिला सम्झिन चाहे र मेरा लागि यहाँ उपस्थित हरेक व्यक्तित्व गुरु हुनुहुन्छ, यहाँहरूलाई पनि नमन गर्न चाहे। यस कार्यक्रमका प्रमुख अतिथि यस क्षेत्रका मेयर आदरणीय आईन्द्रविक्रम वेघाज्यू र अरू सम्पूर्ण ड्यासमा बस्नुहुने र अगाडि बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति म कलाकार सरोज खनालको नमन टक्र्याउँछु, स्वीकार्नुहोस्। आजको दिन मेरो लागि एउटा सौभाग्यको दिन हो। यहाँहरूमध्ये कतिलाई थाहा छ, थाहा छैन, मेरो जीवनको पहिलोचोटि मैले सिनेमाको क्यामेरा फेस गरेको यो पवित्र भूमि धरान हो र आज गुरु पूर्णिमाको दिन यो भूमिमा बसेर तपाईँहरूसँग साक्षात्कार गर्ने र आफ्नो सिनेमाको बारेमा केही जानकारी दिने अवसर मिलेको छ। अघि मैले भनेको थिएँ, मेरो लागि तपाईँहरू सम्पूर्ण गुरु हुनुहुन्छ, किनभनेदेखि मैले आजसम्म जति पनि चलचित्रहरू गरेँ त्यो चलचित्रहरूमा मैले ठिक गरेँ, बेठिक गरेँ, मलाई सच्याउने, मलाई सही मार्गदर्शन गर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले गर्दाखेरि आज म एउटा कलाकारको रूपमा स्थापित हुन पाएको छु। त्यसकारण तपाईँहरू सबैलाई म गुरु मान्दै फेरि पनि 10 औँला जोडेर नमन गर्न चाहन्छु। अब विषयवस्तु त अघि मेरो निर्मात्री जस्मिनजीले भनिसक्नुभयो। हामीले एउटा चलचित्र बनाएका छौँ जसको नाम हो हली। तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, यो हली भन्ने यति पुरानो कुरा सब्जेक्टमा सिनेमा बनाएर चल्छ होला र? तर संसारको एउटा नियम छ, एउटा भनाइ छ, कहिले पनि आफ्नो जरो बिर्सिनु हुँदैन। आफ्नो जरो, आफ्नो कला, आफ्नो संस्कृति बिर्सिनु हुँदैन। हाम्रो देश सर्वप्रथम यो देशलाई कृषि प्रधान देश भनेर चिनिन्थ्यो। र त्यो कृषि प्रधान देशमा बस्ने कृषकहरूले हलो नचलाइदिएको भए हाम्रो मुखमा माड लाग्थेन। त्यसकारण उहाँहरूको सम्मानको लागि हामीहरूले यो चलचित्र बनाएका हौँ। उहाँहरूलाई सम्झिनको लागि, उहाँहरूलाई एक किसिमको श्रद्धाञ्जली दिनको लागि त्यो नाउँ राखेर हामीले चलचित्र बनाएका हौँ। यो चलचित्रमा यसको टाइटल त हली छ, तर यसले विभिन्न विषयवस्तुहरूलाई बोकेको छ। जसका कारण यहाँहरूलाई म यो चलचित्र हेर्नको लागि विनम्र अनुरोध गर्दछु। दोस्रो कारण हो, एउटा परिवारभित्र उसको सन्तानप्रति बाबुआमाको दायित्व। अचेल कस्तो भइसक्यो भनेदेखि छोराछोरी जन्मायो, अलिकति हुर्कायो, बोर्डिङ स्कुल पठाइदियो, 10+ गरेपछि विदेश पठाइदियो, हाम्रो दायित्व सिद्धियो। त्यो मात्रै होइन, अन्य दायित्वहरू पनि हुन्छ सन्तानप्रति हाम्रो। त्यो कुरा हामीले यो चलचित्रमा देखाएका छौँ। र सबभन्दा ठुलो मुद्दा यो चलचित्रको छाउपीडाको कथा छ यसमा। त्यो पनि तपाईँहरूलाई सुन्दाखेरि यति पुरानो कुरा भन्ने लाग्छ होला, तर म यो क्रममा, यो हली चलचित्रको प्रमोसनको क्रममा घुम्दै गर्दा पूर्वको कथा पश्चिमलाई थाहा हुँदैन, पश्चिमको कथा पूर्वलाई थाहा हुँदैन, उत्तरको पहाडको कथा तराईलाई थाहा हुँदैन, अनि देश कसरी एकबद्ध हुन्छ, राष्ट्र कसरी निर्माण हुन्छ, त्यही क्रममा हामीले यो चलचित्र बनाएका हौँ। यो देशलाई, यो देशका जनताहरूलाई हरेक क्षेत्रको, हरेक वर्गको कथा थाहा होस्। हुन त चलचित्रलाई इन्टरटेनमेन्टको माध्यम मानिन्छ, तर हाम्रो जस्तो मुलुक जहाँ अघि मैले भने जस्तै एउटा भेगको मान्छेलाई अर्को भेगको कथा थाहा छैन, पीडा थाहा छैन, कल्चर थाहा छैन, त्यो सिकाउने कसले भन्दाखेरि यस्तै चलचित्रहरू, डकुमेन्ट्रीहरू, गीतहरू, सङ्गीतहरू त्यही जमर्को गरेर हामीले यो चलचित्र बनाएका हौँ। मलाई एउटा सानो इन्सिडेन्टको तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। समय त थोरै छ, मलाई थाहा छ। म मेरो पुकार भन्ने सिनेमा यता बिर्तामोडमा सुटिङ गर्दै थिएँ। त्यतिखेर मेरो अर्को चलचित्र प्रेमपिण्ड भन्ने चलचित्र प्रदर्शनमा आएको थियो। सम्भवतः यहाँ धेरै मान्छेले हेर्नुभयो होला, गैरी खेतको सिरे हान्यो। अनि त्यो चलचित्रमा निर्साजी, म, हामी थुप्रै कलाकारहरू थियौँ। एक दिन हामीले सुटिङ रोकेर त्यो चलचित्र हेर्न गयौँ। त्यो चलचित्रमा निर्साजी घोडामा बग्गीमा सवारी हुन्छ। सवारी भएपछि उहाँलाई एउटा मान्छेले काँधमा बोक्छ र उहाँको शयन कक्षसम्म लाग्छ। अनि हलभरिको मान्छे हाँस्नुभयो के। अनि हामी छक्क पऱ्यौँ, यो कमेडी सिन त होइन, किन हाँस्नु भएको होला? अनि हामीले बाहिर निस्केर पछि सोध्यौँ, ए त्यत्रो बुढो मान्छेलाई काँधमा बोकेर ल्याएको। त्यो के हो भनेदेखि काठमाडौँको राणाहरूको संस्कार संस्कृति तराईको मान्छेले बुझेको रहन्छ। किन राणाजीहरू भुइँमा टेक्नुहुन्थेन त्यतिखेरका श्रीदिन महाराजहरू। त्यसकारण हाम्रो दायित्व सिनेमाको माध्यमबाट तपाईँहरूलाई मनोरञ्जन दिनुको साथसाथै हाम्रो देशमा व्याप्त विभिन्न संस्कृतिहरू, कल्चरहरू, विभिन्न कुप्रथाहरू त्यो देखाउनु हो। र त्यही क्रममा हामीले चलचित्र हली बनाएका हौँ। र मलाई विश्वास छ धरानमा यो चलचित्र अवश्य पनि चल्छ, किनभने धरानको जनसमुदाय नेपाली चलचित्रको विगतको इतिहासदेखि आजसम्म पनि सबभन्दा माया गर्ने दर्शकको रूपमा मैले धरानमा पाएको छु। त्यसमाथि यो चलचित्र धरानकै चेलीले बनाएको, धरानको चेली र उहाँको मित्र पूजाजी दुईजनाले बनाउनु भएको हो। केही नभए पनि सरोज खनाललाई बिर्सिदिनुहोस्, प्रमोद दीपलाई बिर्सिदिनुहोस्, ज्यास्मिन गुरुङ र पूजा क्या ज्यास्मिन श्रेष्ठ र पूजा गुरुङलाई सम्झेर भए पनि आफ्नो गाउँको चेलीलाई माइत आउनुभएको छ फर्केर, राम्रो दाइजो दिएर पठाइदिनुहोस्। यही भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। दुई शब्द त होइन, 200-400 शब्द नै भइसक्यो होला। यो हाम्रो सौभाग्य हो। आज सर पछाडि एकचोटि उभिदिनुहोस् न गुरु, हजुर उहाँ गुरु, हजुर के गुरु के हुनुहुन्छ, विशाल श्रेष्ठज्यू, हजुरको हातबाट सम्मानित हुन पाएँ। र जाँदा जाँदै म धरान आएर टेकिसकेपछि एउटा कलाकार भइसकेको नाताले मैले दुईटा दीप श्रेष्ठलाई सम्झिनुपर्ने हुन्छ। एउटा यस कार्यक्रमका आयोजक हाम्रो दीप दाई समाजसेवी हुनुहुन्छ, हामीहरूलाई यो मौका दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को त नामै लिन पर्दैन, मैले भन्नै पर्दैन, दीप श्रेष्ठ गायक आदरणीय दीप श्रेष्ठ दाजु, उहाँलाई पनि मैले सम्झिएँ, धेरै धेरै धन्यवाद।
धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर नगरपिताजी हुनुहुन्छ आईन्द्रविक्रमज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र आशीर्वाद पनि दिनु हुन होला भन्न चाहन्छौँ।
धन्यवाद। कार्यक्रम सञ्चालिका धरानका चाहिँ चर्चित पत्रकार हाम्रो चेली, यस कार्यक्रमका अध्यक्ष एवं यस फिल्म निर्माता जस्मिन श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हामी सबैले माया गरेको पर्दामा सधैँ हेरिराखेको व्यक्तित्व, नेपाली चलचित्र क्षेत्रमा एकदम उच्च स्थानमा रहनुभएका नायक सरोज खनालज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित भएका चलचित्र निर्माता टिमहरू दय अरू र यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू सबैको नाम लिन माफ गर्नुहोला। र यतातिर पनि धेरै अति विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ, कतिको नाम आयो कतिको आएन, तर सबै चिन्छु म। अब आयोजकले पनि अब हतार हतारमा कार्यक्रम गर्दै गर्दाखेरि अब थुप्रै हुनुहुन्छ, विभिन्न जातीय सङ्घ संस्थाका नगरका अध्यक्षज्यूहरू, प्याप्सन एनप्याप्सनका अग्रज व्यक्तित्वज्यूहरू, धरानमा धेरै अग्रज भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबै सबै पत्रकारसम्म साथीहरूलाई नमस्कार, अभिवादन टेकाउन चाहन्छु। म विशेष गरेर यो हली चलचित्र प्रमोसनको निम्ति जुन कार्यक्रमको आयोजना गरिएको छ, म सर्वप्रथम त यो हली सफल रहोस्। पहिले पहिले हामी गाउँठाउँमा हली हली भन्थे, हली बसेको भन्थे। अब यो फिल्मले पक्कै पनि त्यो हली हली बसेको कुरालाई चित्रमा, चलचित्रमा यसलाई चाहिँ व्यक्त गरेर समाजभित्र रहेका राम्रा नराम्रा सबै कुरा पर्दामा ल्याएर यो चाहिँ गर्नुहुने, यो चाहिँ गर्नु नहुने भन्ने एउटा सन्देश पक्कै पनि यो फिल्मले प्रवाह गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। किन भन्दाखेरि यो चलचित्र बनाउनु चाहिँ धेरै गाह्रो चिज, कथा रच्न धेरै गाह्रो चिज, कथालाई चित्रमा हल्लाउन झन् गाह्रो चिज। अब फेरि हेरिदिनेलाई चाहिँ ए यस्तो भएछ भनिदिन सजिलो चाहिँ हुन्छ, फेरि गएर ए यो भएन यो भएछ भन्ने चलन छ। यद्यपि धेरै मिहिनेत गरेर यो फिल्म बनेको छ जस्तो मलाई लाग्छ। अब हेरि नसकेपछि त छ जस्तो भन्नु पर्यो होइन। र अहिले जुन निर्माताले भन्नुभएको कुरा छ, वास्तवमा साँच्चै यो समाजभित्रका अब कति त थाहा पनि छैन मान्छेलाई होइन। पहिले पहिले सती प्रथा भन्थे, सती प्रथा अन्त भयो। अब यो पश्चिमतिर चाहिँ नि छपडी प्रथाको कुराहरू आइरहेछन्, अन्त्य हुँदैछ भनेर सुनेका छौँ। छुवाछुतको कुराहरू थिए, अन्त्य हुँदैछ भयो भन्छौँ, कहीँ कहीँ हुँदैछ भने समाजको चाहिँ नि आधुनिकीकरणको चाहिँ नि दिशातिर हामी अगाडि बढिरहेछौँ। आफ्नो आफ्नो क्षेत्रबाट हेर्नुहोस्, सबैले आफ्नो आफ्नो क्षेत्रबाट गइरहेछौँ। यो राज्य निर्माण गर्ने, समाज निर्माण गर्ने, राज्य अथवा समाजलाई सभ्य बनाउने सबैले आफ्नो क्षेत्र भूमिका निर्वाह गरिरहेछौँ। चलचित्र जगतबाट हाम्रो उहाँहरूको भूमिका, राजनीति गर्ने राजनीतिक तर्फबाट भूमिका निर्वाह गरिरहेछन्, मास्टरले पनि गरिरहेछ, व्यापारीले पनि गरिरहेछ। सबैले आफ्नो क्षेत्रबाट योगदान गरेर समाज अगाडि बढ्ने हो भन्ने हो। नेता मतलब नेतृत्वले मात्रै गर्छु भनेर हुँदैन, व्यवसायी राम्रो हुन्छ भनेर मात्र पनि भएन, ग्राहक राम्रो चाहिँ भइदिन्छ भनेर मात्र हुँदैन। यस्तै गरेर यी सबै फ्याक्टरको मुख्य भूमिका रहँदछ। अब यो बोल्ने मान्छेले फेरि एउटा कुरा भेट्यो भने बाह्रतिर घुमाएर भन्न थाल्छ। म धेरै भनिनँ, म यति भन्छु कि यो राष्ट्र निर्माण गर्ने, यस राष्ट्रलाई सही ठाउँमा हिँडाउने, समाज निर्माण गर्ने, समाजलाई सही ठाउँमा हिँडाउने काममा यो चलचित्रको मुख्य भूमिका रहनेछ भन्ने म पूर्ण विश्वास व्यक्त गर्दै धरानमा आउनुभएको छ। धरानले चलचित्रलाई माया गर्ने चलनै छ, प्राय यो फिल्म हलमा चाहिँ नि राम्रै चल्छ। अब दर्शकको चाहिँ नि निकै राम्रो उपस्थिति हुने वा सहभागी हुने सहरको रूपमा यसलाई चिनिन्छ। अब हामी अलि धरान चाहिँ अलि रमाइलो रमाइलो टाइपका छौँ हामी, दुःख मन पर्दैन, आँसु धेर मन पर्दैन, रमाउने, खुसी हुने, एकअर्कासँग मिल्ने, यस्तै यस्तै भएर हामी पृथक छौँ। यो त सुनसरीमा चारैतिर कर्फ्यू लाग्छ, हामी हाँसेर रमाएर यी हामी हाम्रो कार्यक्रमहरू गर्दैछौँ। तलतिर गाडी छ के अरे, उता के छ के अरे, होइन यस्तो हुन्छ। तर धरान त्यस्तो हुँदैन। धरान सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति हिजोदेखि मिलेर बसेको, अहिले पनि मिलेर बसेको छ, भोलि पनि मिलेर बस्ने कन्सेप्ट बोकेर यहाँका अगुवाहरू बसेका छन्। त्यसले गर्दाखेरि आज हामी यसरी के अरे यस्तो अवस्थामा पनि तल अरू के के हुँदै गर्दा पनि यहाँ बसिरहेका छौँ। यहाँ पनि बेला बेला फेरि यसो बेला बेला ढुङ्गामुढा यसो के अरे यसो सुई घोच्ने काम गर्छ, त्यो पनि हामी पन्चाइहाल्छौँ होइन। हामी त्यो गर्नै दिँदैनौँ, त्यो गर्ने दिनै दिँदैन, हामी सबै मिलेर फेरि हेर्नुहोस्, फेरि मैले भन्न मिल्दैन, हामीले, किनभने हामी त वल्लो घर पल्लो घर, यहाँ त अचम्म छ। अब हाम्रो नायकज्यूलाई थाहा छ कि यहाँ चाहिँ नि लिम्बू घर, एउटा लिम्बू बाहिर निस्किँदाखेरि अगाडिपट्टि बाहुन देख्छ, तलतिरपट्टि तामाङ देख्छ, मास्तिरपट्टि मधेस देख्छ। अनि बिहानसँगै ती सबै जातिका ठाउँमा चिया खाने बस्ने सहरको रूपमा यो स्थापित छ। र त्यही खालको जातीय क्लस्टर र सांस्कृतिक क्लस्टरको उपस्थिति पनि छ। हेर्नुहोस्, गजब लाग्छ। हेर्नुहोस्, हामी त रमाउँछौँ, साकेमा पनि नाच्छौँ, छठ पूजा पनि गर्छौँ, हामी ढोल झ्याम्टा पनि बजाउँछौँ होइन। हामी चाहिँ लाखे जात्रामा चाहिँ सोही के अरे हामी चाहिँ बजाएर चाहिँ धिमे बाजा बजाएर चाहिँ पुरै नाच्दै पनि हिँड्छौँ। त्यस्तो खालको सहर हो। त्यसले गर्दाखेरि यो कुरालाई हामीले बोकेका छौँ। यो बोकेको सहरले सबै खालका भावनालाई सम्मान गर्दै अगाडि बढ्छ र देशभरिका सुख दुःखलाई होइन जुन समेटेर तपाईँहरूले जुन फिल्ममा चाहिँ नि उतार्नु भएको छ, यसलाई धरानी दर्शकले, धरानी जनताले पक्कै पनि माया गर्नेछन्, गर्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै यो हली फिल्म निर्माण गर्नुहुने निर्माताज्यू, निर्माता टिमलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो चलचित्रमा अभिनय गरेर भूमिका निर्वाह गर्नुहुने सबै कलाकार, प्रमुखदेखि सहायक भएका सबै कलाकारज्यूहरूलाई म अग्रिम बधाई, शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।